चाहिँ मेरो एउटा पार्टनर भनौँ न, यो पनि मसँग जाने अरे भनेर झर्दैछ। हेरौँ, छाता नभएर यसले चाहिँ झोलाको ओढेर आउँदो रहेछ। यहाँ हेरौँ त, यसलाई छाता ल यही होला तेरो। ल हेर्छु। धमाधम ठिक छ त, के बेला बित्छ, भर्खर सुरु हुँदैछ नि हौ। ल हामी पनि एकछिन अब तल उँधो झरिएका तलतिर एक्लै। ए ल ल ल ल है, हाम्रो चाहिँ होइन अब यस्तै काम हुँदैछ। यो चाहिँ बोट काट्ने काम हो। अब फल चाहिँ अलिक पछाडि छ टिप्ने बेला, अहिले चाहिँ यसरी बोट काटिँदैछ। अब बगान भन्नुहुन्छ नि यस्तै खालको छ। अब है बगान यस्तै छ, बगान चल्दैछ काम धमाधुम।
अहिले पस्नु माथि रोक्नु छ पानी हो नि भटाउँछ। म देवरियाको डाँडा पऱ्यो अनि मलाई भन्छ खगेदाले फोन गरे अनि बिरुवा दाजु भाइ तँलाई नि यहीँका बेकार
मल हाल्दाखेरि अलिक ठिक चाहिँ हुन्छ हुन चाहिँ। माथि हामीले पनि पोहोर बिरुवामा हालिदिएका राम्रो भइरहेछन्, मर्न आँटेको बोट पनि जागिरहेछन्।
लिएर अब यो मुनि हाल्नु छ माथिबाट
कालो सुनलाई हाल्नु नि अलिअलि।
4 वर्ष कति भयो नि। अब यो ब्याग चाहिँ यहाँ जिल्ला मुनि चाहिँ हाल्ने हो, 50-60 भारी चाहिँ बोक्नु छ जस्तै काम छोडेर। पछि फेरि बाँकी आएको अरूलाई पनि बेच्छु। अनि त्यहाँदेखि मैले चाहिँ भने लु अब मेरो त पैसा अब थोरैको बिरुवा हो, मैले त्यो एक भारी दुई भारी लगेँ लु ठिकै हो। अब यसो त
गाह्रो छ होइन? ठिक छ दाजु, कालो सुन टिप्न। मालदाई कस्तो लाग्दैछ कालो सुन?
एकदम ठिक छ बाबु।
ठिक छ। ल यस्तो टाइट छ होइन कालो सुन हाम्रोमा चाहिँ फलाई।
यस्तो गरेर मोबाइल हेर्दै बसिराखिरहेको थिएँ होइन।
खान्छ त्यस्तो भइरहेछ।
के चाहिँ दाजु?
अलैँची
कुइने। ए
खुर्सानी दाखेँ कि धन्न उठेर गर।
त्यो बगानबाट खाजा खान उकालो चढिँदैछ है। यस्तै छ हाम्रो बगान, त्यो थुमेली बगान हो यो चाहिँ। खाजामा आऊ है टोलीहरू, खाजामा आऊ, खाजा खाऊ। त्यही त।
यहाँ दुध हान्ने मासु त तिनजनाले
के भयो मिलन? यस्तो यो हेर न फेरि मासे हो मेरो बगान यिनीहरूले सक्ते। यस्ता गौबातहरू भएपछि के गरी खानु? कालो सुन हेर्नुहोस्।
ए यो यस्तो भन्दा नि लौ परमेश्वर 18मा भेट्थ्यो भनेको ठ्याक्कै 18मा भेट्थ्यो त्यो 12 18 गयो भने।
आजै जाने
जा हो, जहाँ खाएर रात पर्छ फेरि। हजुर
जा।
काम म चाहिँ भोलि पर्सि।
एक्कासी तैँले खुरु खुरु खा न हौ।
खोइ काँक्रा गजाएको थियो त हिजोको।
हिजो थियो नि, आज कहाँ हुन्छ त?
सक्छ?
ल ल ल ल, कस्तो अनुभव भइरहेछ त अनि कालो सुन बोक्दाखेरि? छत्रजी के छ अवस्था कालो सुनको?
कालो सुनको अवस्था ठिक छ? ल अनि यहाँहरू हाम्रो कालो सुन यता। ल कालो सुन घोप्ट्याउनुको मजै बेग्लै छ नि।
पङ्के ओराङमा। अरे नारायण।
यो आदि कालो सुन अब घर मैले बिदा भेटेको छुइनँ माथि, अनि त्यति भइरहेछ यहाँ। अनि अरू माल चाहिँ हाम्रा यता छन् है, यहाँ हेरौँ भारी।
दिउँसो आएर गएँ नि होला।
पुरानोलाई फालेर अघि देखाएको नयाँ भाटा चाहिँ यसरी लगाउँदैछु म होइन। नयाँ बलाहरू लगाइसकेँ, एक्लै छु त्यही भएर भिडियो बनाउनु कोही नभएर चाहिँ बनाउन देखाउन पाइनँ अघि। भट्टी सफा गरेर यसरी सफा गरेको छ होइन। अब यहाँ भाटा हालिँदैछ, यहाँदेखि माथिको काम चाहिँ देखाउने कोसिस गर्छु है त म तपाईँहरूलाई। हिजो भट्टी निर्माण गरेर
फाइनली अलैँची चाहिँ सुकाइसक्यो। भट्टीहरू लगाइसकेर चाहिँ हामीले चाहिँ गाडीमा लोड गरिवरी लगभग 30-35 मन 40 मनको हाराहारी अलैँची चाहिँ साहुको घर पठाउँदैछौँ है त।